फ्रेन्ड्स, इन 2026मा चिपसेटहरूको सर्टेजको कारणले धेरैजसो फोनहरूको प्राइस चाहिँ बढेको छ। आजभन्दा 2-3 महिना अगाडि 20,000को प्राइस पोइन्टमा हाम्रो नेपालमा राम्रो राम्रो फोनहरू पाउने गर्थ्यो, बट अहिलेको समयमा 20,000को प्राइसमा राम्रो फोन पाउनु एकदमै गाह्रो छ। तर फ्रेन्ड्स, मेरो नजरमा चाहिँ एउटा फोन रहेको छ जसको नाम रहेको छ Samsung Galaxy A07 4G। Interesting part के छ भने एक त तपाईँलाई यो प्राइस पोइन्टमा यो मोबाइलमा चाहिँ मिडियाटेक हिलियो G99 को चिपसेट दिएको छ, जो कि यो प्राइस पोइन्टमा एकदमै राम्रो चिपसेट मानिन्छ। हालाकि यो चिपसेट 4-5 वर्ष अगाडि लन्च भएको चिपसेट हो। त्यति बेला यो चिपसेट भएको फोनहरू हाम्रो नेपालमा चाहिँ अन्डर 30,000को प्राइस पोइन्टमा आउने गर्थ्यो, बट अहिलेको समयमा स्यामसङले 20,000को प्राइस पोइन्टमा चाहिँ आफ्नो स्यामसङ ग्यालेक्सी A07मा ल्याएको छ। सो आजको भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ इन 2026मा स्यामसङ ग्यालेक्सी A07 phone कतिको राम्रो चल्छ, के यो प्राइस पोइन्टमा यो फोन राम्रो छ त, राम्रो नराम्रो सबैको बारेमा आजको भिडियोमा डिस्कस गर्नेछौँ। यदि तपाईँहरू पनि स्यामसङ ग्यालेक्सी A07 किन्दै हुनुहुन्छ भने यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला। अब तपाईँहरूको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, आगामी दिनमा अरू यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, साथमा यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। सबैभन्दा पहिला हामी कुरा गरौँ मोबाइलको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कुरा गर्नु पर्दा ब्याक साइडबाट हेर्दा अझै पनि यो फोन एकदमै राम्रो देखिन्छ। तपाईँलाई फोनको ब्याक साइडमा चाहिँ डुअल क्यामेराको सेटअप दिएको छ, त्यसैको साथमा एलइडी फ्ल्यास र तलपट्टि चाहिँ स्यामसङको ब्रान्डिङ पाउनुहुनेछ र अगाडिपट्टि तपाईँलाई वाटर ड्रप नचको डिस्प्ले दिएको छ, जसमा ग्लासको प्रोटेक्सन पनि दिएको छ। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दा ओभरअल यो मोबाइल प्लास्टिक बिल्डको रहेको छ र मोबाइलको फ्रेम पनि प्लास्टिकको रहेको छ। साथमा यो मोबाइलमा IP54 को रेटिङ पनि पाउनुहुनेछ। हल्का फुल्का पानीको छिटाहरू परे पनि मोबाइलमा त्यस्तो कुनै प्रब्लम हुने छैन। ओभरअलमा डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दा 20,000को प्राइस अनुसार मोबाइलको डिजाइन चाहिँ राम्रो रहेको छ। तपाईँलाई यो मोबाइलको डिजाइन कस्तो लाग्यो प्लिज कमेन्टमा लेखिदिनु होला। त्यसै गरी डिस्प्लेको बारेमा कुरा गर्नु पर्दा तपाईँलाई यो मोबाइलमा 6.7 इन्चको HD+ PLS LCD panel दिएको छ, जसमा तपाईँलाई 90 हर्जको फास्ट रिफ्रेस रेट पनि दिएको छ। डे टु डे युसेजको लागि डिस्प्ले चाहिँ स्मुथ रहेको छ। र एउटा कुरा म के भन्न चाहन्छु भने जनरली स्यामसङ मोबाइलको डिस्प्लेहरू चाहिँ राम्रो हुने गर्दछ। 19,000को प्राइस अनुसार मोबाइलको डिस्प्ले क्वालिटी चाहिँ एकदमै राम्रो रहेको छ। तपाईँलाई यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेम खेल्नको लागि त्यस्तो कुनै प्रब्लम आउने छैन। अब हामी चिपसेटको बारेमा कुरा गरौँ। तपाईँलाई यो मोबाइलमा मिडियाटेक हिलियो G99 को चिपसेट दिएको छ, जुन चाहिँ एउटा 6 न्यानोमिटरमा बनेको चिपसेट हो र यो चाहिँ एउटा 4G chipset पनि हो। साथमा LPDDR4H को ऱ्याम टाइप र UFS 2.2 को स्टोरेज टाइप पाउनुहुनेछ। रिड एन्ड राइट स्पिड तपाईँलाई यो मोबाइलमा राम्रो पाउनुहुनेछ। अब यो चिपसेटको एन्टुटु स्कोरको बारेमा कुरा गर्नु पर्दा यसको स्कोर लगभग 4.5 लाख जति आउँदछ। डे टु डे युसेजको लागि तथा सोसल मिडियाहरू चलाउनको लागि तपाईँलाई यो मोबाइलमा त्यस्तो कुनै प्रब्लम आउने छैन। साथमा फ्री फायर जस्तो गेमहरू पनि एकदमै राम्रो तरिकाले खेल्न सक्नुहुनेछ। र पब्जीको बारेमा कुरा गर्नु पर्दा तपाईँले यो मोबाइलमा लो सेटिङमा चाहिँ पब्जी खेल्न सक्नुहुनेछ। एउटा कुरा याद राख्नुहोला, तपाईँलाई यो मोबाइलमा जाइरो सेन्सर चाहिँ दिएको छैन। त्यसै गरी सफ्टवेयरको बारेमा कुरा गर्नु पर्दा तपाईँलाई यो मोबाइलमा out of the box Android 15 दिएको छ, जुन चाहिँ One UI 8मा रन गर्दछ। इन्ट्रेस्टिङ पार्ट के छ भने तपाईँलाई यो मोबाइलमा 6 वर्षको सफ्टवेयर अपडेट्स पाउनुहुनेछ, यानि कि सफ्टवेयर एक्सपिरियन्स तपाईँलाई यो मोबाइलमा एकदमै राम्रो पाउनुहुनेछ। अब हामी कुरा गरौँ क्यामेराको बारेमा। तपाईँलाई यो मोबाइलमा 50 मेगापिक्सलको प्राइमेरी सेन्सर र सेल्फी क्यामेरामा चाहिँ 8 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ। भिडियो रेकर्डिङको बारेमा कुरा गर्नु पर्दा प्राइमेरी क्यामेराबाट तपाईँहरूले 1080को 60 एफपिएससम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ र सेल्फी क्यामेराबाट चाहिँ 720को 30 एफपिएससम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। फ्रेन्ड्स, क्यामेराको बारेमा म के भन्छु भने 19,000को प्राइस पोइन्टमा जति पनि फोनहरू नेपालमा छन् तिनी फोनहरू मध्ये यो फोनको क्यामेरा सेटअप चाहिँ राम्रो रहेको छ। डेलाइट कन्डिसनमा यिनी क्यामेराहरूबाट तपाईँले एकदमै राम्रो फोटो र भिडियो क्याप्चर गर्न सक्नुहुनेछ। ओभरअलमा क्यामेराको बारेमा कुरा गर्नु पर्दा 19,000को प्राइस अनुसार यो मोबाइलको क्यामेरा सेटअप चाहिँ राम्रो रहेको छ। त्यसै गरी ब्याट्री तपाईँलाई यो मोबाइलमा 5000 एमएचको ब्याट्री दिएको छ र यो मोबाइलले चाहिँ 25 वाटको चार्जिङ सपोर्ट गर्दछ। र ब्याट्री ब्याकअपको बारेमा कुरा गर्नु पर्दा तपाईँलाई यो मोबाइलमा आरामसँग एक दिनको ब्याट्री ब्याकअप पाउनुहुनेछ।
प्राइभेसी र सेन्सरहरूको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा साइड फिङ्गरप्रिन्ट स्क्यानर, फेस अनलक, चार्जिङको लागि टाइप सी पोर्ट र स्पिकर चाहिँ तपाईलाई यो मोबाइलमा सिङ्गल स्पिकर दिएको छ, जसको क्वालिटी चाहिँ ठिकठाकै रहेको छ। साथमा 3.5 हेडफोन ज्याक पनि पाउनुहुनेछ। अब हामी कुरा गरौँ सामसङ ग्यालेक्सी A07 मोबाइलको प्राइसको बारेमा। यसको तीनवटा भेरिएन्ट चाहिँ हाम्रो नेपालमा एभाइलेबल छ। यसको 4+64 जीबीलाई 18,999मा पाउनुहुनेछ र 4+128 जीबीलाई 22,499 र 6+128 जीबीलाई 26,499मा पाउनुहुनेछ। लौ त साथीहरू, यति नै थियो मोबाइलको बारेमा। तपाईँलाई यो मोबाइल कस्तो लाग्यो? आफ्नो केही सल्लाह सुझाव भएमा प्लिज एउटा कमेन्ट लेखिदिनु होला र यो भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। यदि नयाँ साथीभाइहरूले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अर्को भिडियोमा भेटिने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।